मेरो राजालाई, मेरो छोरालाई मैले कराएको नरिस लजाउन म पैसा ला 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 ला।
मेरो त नि कसै के भन्छ, कोसेली भन्दा धेरै भयो त कोसेली थप्ने बेला भयो है।
नथप्नु, नथप्नु।
हाई भनिदिनु, हाई भनिदिनु, हाई चुप्लाक। बारीमा लरी लरी धानको बाला झुल्यो खेतैमा।
Hello guys.
Hi लोक। ल, 1, 2, 3, go. Hello everyone, नमस्ते।
सबैजनालाई welcome to my channel. आज चाहिँ दसैँ हो, ठुलो दसैँ। अनि आज हामी दसैँ मनाउँछौँ। अनि भरे एउटा चाहिँ बुहारीले खाना पकाउँदैछ। अनि हामीहरू लुगा लगाएर नुहाइधुवाइ गरेर रेडी भएर टिका सिका लगाएर मामालाई जाने है हामीहरू।
सुनिहाल्नुभयो होला साथीहरू, मेरो भदैनीले के के भन्यो भनेर। आज चाहिँ ठुलो दसैँ अरे र सम्पूर्ण नेपालीहरूलाई, विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो ठुलो दसैँको चाहिँ धेरै धेरै शुभकामना। र आजको भ्लग चाहिँ मेरो स्टार्ट भयो साथीहरू। अब चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर अब यहाँ पकाइ तुला गर्छु। त्यस पछाडि आजको हाम्रो सायद कति बजे छ, त्यस पछाडि हामी टिका लाउने कार्यक्रम हुन्छ, कता कता जाने कार्यक्रम हुन्छ। तपाईँहरू सबैजनालाई फेरि पनि बडा दसैँको शुभकामना। लु भनिदेऊ।
शुभकामना।
ल, ल जिना। हाम्रो चाहिँ यहाँनिर सेलरोटीहरू चाहिँ हिजै रेडी भइसकेको छ। यो चाहिँ बुहारीले माइती लानुको लागि, आमाले माइती लानुको लागि हाल्दै। यो चाहिँ घरमा खानुको लागि सबै रोटीहरू चाहिँ हामीले हिजो नै बनाइसकेको। अब चाहिँ हाम्रो यहाँनिर परिकारहरू हुन्छ, परिकारहरू, पकवानहरू, यहाँ मिठा मिठो पकवानहरू पाक्दैछ। अनि यहाँ चाहिँ दसैँको टिकाको लागि चाहिँ सामग्रीहरू पनि मम्मीले रेडी गर्दै हुनुहुन्छ। अलिअलि यहाँनिर भेला पार्दै हुनुहुन्छ फुलहरू। के चाहिँ हेर्नु भनेको?
के के गर्ने गर्नु भनेको म भन्छु।
कहाँ?
साफसफाइ गरिहाल्छु त पहिला बाहिर।
यहाँ चाहिँ कुखुराको मासु चाहिँ फ्राई हुँदैछ। काटकुट, अचारको लागि मटर सबै, आलुहरू सबै रेडी भइसकेको अवस्था। अब म चाहिँ पकाइ तुलाइ गर्छु। जहाँ गए पनि मेरो काम चाहिँ पकाइ तुला नै हुने रहेछ, जतै गए पनि होइन। अब म चाहिँ साथीहरू एकछिन पकाइ तुलामा व्यस्त हुन्छु, त्यस पछाडि चाहिँ हाम्रो दसैँको अरू कार्यक्रमहरू सुरु हुनेछ। गाइजहरू, धमाधम हाम्रो चाहिँ पकाइ तुलाइ कार्यक्रम चल्दैछ। मेरो चाहिँ सबैजना नुहाइ धुवाइ गरेर लुगा लाउनु थालिसक्यो, नयाँ नयाँ दसैँको लुगाहरू। मेरो चाहिँ यहाँ पकाइ तुलाइमै टाइम बितिरहेको छ। सबै मैले पकाइसकेँ। अब लास्ट एउटा आइटम बनाउनु छ होइन। साथीहरू, मैले चाहिँ सबै टाइम त डल्लै डल्लै त रहेछ त अनि के त?
डल्लै टाइम हो।
9:30 त 11 बजेको भनेको होइन? अनि के त अनि? अब नुहाउँछु नि त अनि।
10, 9, 10 बज्छ नुहाउँदा, लुगा लाउँदा ओर्दा।
आम्मामामा, 10 बजे आधी घन्टा नुहाउँछु म। ल गाइजहरू, भर्खर त पकाइसकेँ, भर्खर सबै मैले चाहिँ खानेकुराहरू सबै परिकारहरू बनाएर आइसकेँ। सबैजना बुहारीहरू, छोरीहरू सबै नुहाएर रेडी भइसक्यो। हाम्रो टिकाको सर छैन, टिकाको सार सामग्रीहरू सबै रेडी भइसक्यो र आजको हाम्रो टिकाको साइज चाहिँ रहेको छ 11 बजे। अनि म अहिले 9:30 भयो। अब म पनि नुहाइधुवाइ गरेर टक्कसँगले दसैँको नयाँ लुगा लगाएर आउनेछु। त्यति चाहिँ भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला। ल है गाइस, बुहारीको घरमा पठाउनुको लागि कोसेली रेडी गर्दै हुनुहुन्छ। ल।
ठिकै छ।
के के छ यहाँनिर?
चुनुरको चिची छ, ककको पनि छ, गोरुको सुकुटी पनि छ,
खोइ सेलरोटी?
सेलरोटी काचा कुचुक बनाएर लैजाए।
माथिको चाहिँ केही हुँदैन, राम्रो दरै
सेलरोटी,
यसलाई चाहिँ बाहिर झुन्डा न रोटीलाई चाहिँ।
दरै छ त नि।
सेलरोटी अनि के के लान्छु भनेको छु।
त्यही एउटा कोक एउटा दिउँ।
यो दुईटा धेरै त कहाँ सक्छु र म।
पहिलो वर्षको बुहारी भए पो टन्न पठाउने हो यो।
पठाउँदैन त भान्जाको बुहारीलाई।
यति नै हो पठाइदिएको मैले।
ल
लाने।
अब हामी चाहिँ माइतीमै छौँ, छैन कोसेली। यहीँ हो, अघिल्लो दिनदेखि यहीँ हो काम गरेको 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 कोसेली नै सोसेली छैन, फ्रीमा छैन कोसेली। अब म चाहिँ बुढा घर जाँदा चाहिँ कोसेली बोकेर जान्छु पाहुना जस्तो।
बाछी छोरीले यस्तो गर्छ, बाछी छोरीले यस्तो गर्छ।
ए मेरो कोसेली, यो चाहिँ मेरो कोसेली है, कोसेली बोक्नुको लागि कार्टुनै लिएर आएको, कार्टुनै।
यहाँ कार्टुन खनाएर उता छ भन्नु न।
अनि अहिले चाहिँ यस्तो कोक लिँदाखेरि चाहिँ नि होइन, ग्लास थाहै छ तपाईँहरूलाई दसैँको अहिले अफर होइन, 2 लिटरको कोक लिँदाखेरि चाहिँ ग्लास अफरमा छ, त्यही भएर मैले चाहिँ कार्टुनै उठाएर ल्याएको छु।
भर्खर भोट
अनि यहाँ चाहिँ छ यस्तो मेरो ग्लासहरू होइन, ग्लास चाहिँ आफू राख्ने, कोक चाहिँ कसैले बोक्ने।
त्यो लुगा खत्लाको झऱ्यो भने चाहिँ के हुन्छ?
दुईटा बियर किन्छु।
कता अड्क्यो खै।
किन दुइटा?
ल त साथीहरू, म चाहिँ रेडी भइसकेँ अब टिका लाउनको लागि। 11 बजेको साइत भनेको त 11:55 को साइत रहेछ। अब एकछिन पर्खिनु पर्यो, साइत बिनाको टिकाको अर्थ हुँदैन। हामी चाहिँ साइतमै लाउने गर्छौँ, पर्खेर भए पनि। कतिले चाहिँ बिहानै त साइतहरू हेर्दैन होइन, बिहानै नै लाउँछ होइन। हामी चाहिँ जहिले तहिले हरेक वर्ष हामी चाहिँ साइतमै लाउने गरेको छौँ। अहिले चाहिँ बल्ल बज्यो होला 11, अब अझै 1 घन्टा बाँकी छ। अब 1 घन्टा चाहिँ हामीहरू एकछिन टिकटक सिकटक बनाउँछौँ, टाइम पास गर्छौँ। विदेशमा हुने छोरा र छोरीलाई टिका लगाइदिइ हुनुहुन्छ है।
नौदुर्गा भवानीको प्रसादले लु दुस्यान लु निधार थाप।
ल ल छोरालाई हेरे यो।
दुस्यान तँलाई लगाइदिएको टिका है।
अब
नरिसा है। ल अब 2 वर्षपछि निधारमै लगाइदिन्छु छोरालाई म। नरिसा ल छोरा, कमाना धनी है, म मर्दाखेरि स्वर्गबाट मेरो छोरा धनी भएको जस्तो गरेर हेर्नु पाऊँ है छोरा। आमाले कराएको गाली गरेको माइन्ड नगर ल छोरा, तिमीहरूले माफ्दे ल आमालाई। लु ल लु मेरो छोरालाई मलाई लु पैसा ला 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 ला।
अब छोरीको पालो होला नि त।
औँसीलाई
अब विदेशमा भएको छोरालाई टिका लगाइदिइसक्नु भइसक्यो। अब अर्को फेरि विदेशमा हुने छोरी पनि छ, छोरीको पालो।
लु
हामी यहाँ नेपालमै हुनेको चाहिँ लास्टमा पालो आउँछ, विदेशमा हुनेको चाहिँ फर्स्टमा पालो आउँदैछ। अब छोरीको पालो आयो यहाँनिर।
लु कान्छी छोरी अंशुमाला लु चिरञ्जीवी भाग्यमानी हुनु, आयुष्मती हुनु है।
ल
ए जमारा र टिकिटा, जमारा र टिकिटा लु कानमा फुल सिउरेको मेरो छोरीको खुट्टामा म निहुरेको लु। टक्कै मानी, टक्कै मानी हुनु है, आयुष्मती हुनु, ज्ञानी गुणी हुनु, आमालाई धेरै माया गर्नु, आमा बाउलाई है, सन्तानको सबैको माया पाउनु है। लु लु आशीर्वाद दिएँ, धन्यवाद।
अब विदेशमा हुने ज्वाइँलाई पनि लगाइदिनुहुन्छ होला होइन। लु विदेशमा हुने ज्वाइँलाई पनि लगाइदिइहाल्नु। हामी नेपालमा हुनेको पालो चाहिँ एकछिनमा वेटिङमा छौँ हामी चाहिँ। ल लु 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 विदेशमा हुने ज्वाइँलाई यो चाहिँ
लु मेरो माइला ज्वाइँ, मेरो माइला ज्वाइँलाई नौदुर्गा भवानीको प्रसाद लगाइदिँदैछु है। निधार थाप्नु हो र मजाले। लु रोग कष्ट नलाग्नु, दुख बिराम कहिले नहुनु। 2082 सालको विजय दशमीको प्रसादले गर्दा एकदम शुभ शुभ खुसी खुसी सुखी सुखी रहनु होला मेरो माइला ज्वाइँ है। मेरो माइला ज्वाइँ तितौँ तितौँ, मेरो माइला ज्वाइँ तितौँ, मेरो नातिनीको तनेरी, मेरो सायमीको तनेरी ल है आशीर्वाद।
ज्वाइँको दक्षिणा चाहिँ मलाई दिनु होला।
पछि साल भदैनीले रुन्छ।
त्यही त देखेको छैन मलाई साह्रो। लु म चाहिँ ज्वाइँको दक्षिणा थाप्नु आएको यहाँनिर।
आयुष्मान भएर बस्नु।
अब चाहिँ अनि जमरा टिका लाएर भन न हौ।
यति मलाई लगाइदिनु त, पहिला हामीलाई लगाइदिनु पर्यो नि त। आऊ
अब चाहिँ गाइजहरू, अब हामी घरमा हुने छोरी बुहारी नातिनीको पालो पनि आयो।
यहाँ देखाउनु न।
सबैभन्दा सुरुमा चाहिँ घरको बुहारीको पालो। नातिनी चाहिँ टिका नलगाई नलगाई भात खाइरहेछ यहाँनिर।
कने केटीले लगाइदिनु।
कस्तो हतार परेर यहाँ भ्लग बनाउँदा पनि लगाइदिइहालेको हौ।
अन्त
लु
मेरो छोराले माया गरोस्, मेरो छोरालाई पनि धेरै माया गर्नु।
भयो के
यस्तो भयो भयो भन्नु हुँदैन,
ए चिम्टी खेल्नु पर्यो यस्तो बेला। सामी ढोक्नु
नानी आउनु।
ढोक्नु भयो नि त। सामी सामी छिटो आउन, टिका लाउनु
छोप्दैनस् त। जा टिका लगाएर खाना। यसलाई चाहिँ आमा मामा खानुको हत्ता, जा टिका लगाएर खा छप्री
छिटो आउन, टिका लगाइहाल न छिटो। यहाँ मेरो छोरीको साथी बस्नु,
लु आउनु,
जा।
छिटो आउन।
खानु अनि आउनु।
ऐ छप्री, ए छप्री
भात कहाँबाट ढोग्नु पर्ने? छिटो आउनुहोस्।
त्यसको त कान्छी फुपूले भनेन नि त छप्री ड्रेस भनेर, त्यही भएर भन्छ। यहाँ बस्ने,
लु लु,
म पुस्दिन्छु, बस्नु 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 बस्नु, पलेट बसेर पलेट बसेर यसरी हात थाप्नु, हात थाप्नु, यहाँ
कस्तो अँध्यारो आएको।
हात थाप्नु।
मेरो छोरा आउँदा 2 वर्षको नाति बनाइराख्छु भनेर आश गरेको पनि भएन।
च्याक्के नभन भ्लगमा।
2 वर्षको नाति बनाइराख्छु मेरो छोरा आउँदा भनेर चिताएको त भएन। अनि मेरो नातिनी पनि ल ल खुचार्ने त
अब चाहिँ हाम्रो पालो आयो गाइस।
आमालाई ढोकिढोकी गर्नु, आमालाई ढोकिढोकी खुट्टामा खुट्टामा खुट्टामा
छोरा ए बुहारी र नातिनीको पालो सक्यो। अब रहेको छ माइली छोरी र नातिनीको पालो।
भयो।
जेठी छोरी र ज्वाइँ चाहिँ घरकै काममा व्यस्त छ।
खुट्टामा छिटो।
उनीहरू चाहिँ भरे कति बेला आउँछ भ्याएर होइन थाहा छैन।
ल बुहारी
हामी चाहिँ यहाँनिर टिका लाएर घरमा भ्याएर म चाहिँ जानुपर्ने छ, फेरि अरू ठाउँ सासूकोमा जानुपर्ने छ, अरू ठाउँ मामाहरूकोमा जानुपर्ने
ल आऊ
हेलो
छ। त्यही भएर चाहिँ छिटो छिटो अब सकेर हामी अरू ठाउँ जान्छौँ।
सानो आऊ आऊ।
लु
यिनी चाहिँ मेरो माइली छोरीको सुपुत्री हुन्, मेरो फर्स्टको मेरो नातिनी।
ल आउन यहाँ माखा लाउन छिटो साइम।
दुईटा नाति भएपछि दुईटा नाति थियो ठुलो छोरीको, अनि नातिनीको रहर कस्तो भोटभोट भएको बेलामा यो आएकी मेरो नातिनी हो।
आमा मलाई भन्दा साइमले पो धेर दिनुभएछ हेर्नु न, के खान्छ त्यो?
होला कति थियो त्यहाँ?
मेरो दक्षिणा दसैँको साइमीको।
अनि खै उयसको
साइमी देखाइदेऊ फुपूजीलाई, देखाउनु साइमी,
सामीको क्या धेरै हो देखा त सामी। वा कति कतिवटा छ?
भान्जीले देखाउनु।
1 2 3।
वा उसले मेरो
मम्मीलाई राख्नु कि?
बाबा
ओलीहरू सम्झिँदा त सब टिका लाउनु मन लाग्दैन यार।
मम्मी राख्दिनु न, सिधो राख्दिनु।
टिका लगाइदिनु,
ल लु मजाले खिचै स्यारोन,
लगाइदिनु पर्छ नि,
मलाई पनि भिजाइदिनु, मलाई पनि भिजाइदिनु न।
दक्षिणा नदिए पनि लगाइदिनु पर्छ। एक वर्षमा आउने एकतालि।
ल नौदुर्गा भवानीको प्रसादले मेरो छोरीलाई
यता साइडबाट खिच्न स्यारोन,
यता दिनु, म खिच्दैछु।
खाँदैछ तातेको पुगोस्, ज्वाइँलाई पैसा मात्रै नलाउनु, सानो पनि काम गर्नु है। बेलामा पैसा जतन गरेर दुःख पाएको ठुलो छोरी
मेरो पैसा यहाँ दिनु बाबु,
के
मेरो ज्वाइँले कमाउनु
मेरो पैसा,
उता राख्दैछु माम खा
रोगी र सोगी नहुनु,
मेरो झन् धेरै छ तपाईँको भन्दा।
सुखी र खुसी चाहिँ बेसी हुनु।
छप्री खाँदैन दिदी।
हाल्नु पछाडि चेप्छु।
लु
जमरा लाउनु भनेको सधैँ सधैँ पाइँदैन, वर्षमा एकचोटि झप्प लाउने, यति मुठा मुठा लाउने हो।
होला नि।
ल भयो, देखाउनु मेरो पनि
सोमी देखाउनु न, के भयो त?
मलाई धेरै नदिनु भनेको।
देखाउँदा के भयो त नि? हाम्रो दिदीको दक्षिणा, वाउ कत्रो यत्रो धेरै, किन यत्रो दिएको?
आमामामामा किन यत्रो दिएको हौ?
अनि भाइले पठाएको त बहिनीले,
खुसी बनाउनु भएको होला नि त।
ल ल ल ल मेरो त अनि कसै के भन्छ, कोसेली भन्दा धेरै भयो त, कोसेली थप्ने बेला भयो है गाइजहरू।
नेपालीले पठाए, सबैकोबाट सबैकोबाट नथप्नु नथप्नु, सबैकोबाट हो।
ल
बुहारी भनेको नातिनीको घरको हो,
ल हामी भनेको घरको हो नि त,
हामी त बनको।
तपाईँहरू बाहिरको अब पाहुना,
तिमीहरू पाहुना हो नि त।
तपाईँहरू त पाहुना।
यहाँ यहाँ
तँ पनि चार खुट्टे भएर के हुन्छ त, मान्छेभन्दा गतिलो छ, दुई खुट्टे भन्दा गतिलो छ।
बुढा भएर पनि कस्तो खल्लो लाग्यो त दसैँ पनि।
तेरो बुढा बिनाको पहिलो दसैँ होइन, मेरो दोस्रो।
मैले छोडेको खाएको।
लु दक्षिणालाई।
मिकुलाई ए मिकुको दक्षिणा।
दसैँमा गएको नि?
2 साल भयो नि मेरो त। ल गाइजहरू, अब चाहिँ हामी घरमा चाहिँ टिका लगाइसक्यौँ। अब हामी जाँदैछौँ मामली, मामा घरमा, मामाकोमा टिका लाउन जाँदैछौँ, मेरो यता माइतीपट्टिको मामलीमा।
बोकेर
त्यस पछाडि म जाने चाहिँ फेरि बुढापट्टिको मामलीमा। लु जम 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 जम।
बोकेर
ए यो चाहिँ
ल सबै। ल गाइजहरू हिँड्यो है दसैँमा टिका लाउन मामली घर हिँड्यो है मामलीमा। लुजु तेने परेर सबैजना लामा लस्कर लागेर हिँड्यो। लुजु
कस्तो माया लाग्दो रहेछ नि।
आइज न, त्यतिसम्म हिँड्नु सक्दैनस्। उति त तपाईँको चाहिँ के पारेर लगाएको साडी? त्यो सुर्किनु न त्यसको उयो आँचल, किन आँचल माथि नसुर्केको?
नगरेको भनेको
अँ
गाईकोमा
गाइसहरू।
गाइजहरू
तेरो खालि गाइजहरू।
हरिको गाई छ, हरिको गाई छ, हरिको गाई छ।
जाउँ जाउँ ल छिटो छिटो आऊ है, छिटो आऊ, धेरै ठाउँ भ्याउनु पर्ने छ। मलाई चाहिँ फेरि टिकाको दिन आजको दिन मात्रै दसैँ जस्तो लाग्छ क्या, भोलि पर्सिपल्ट चाहिँ मलाई टिका लाउनु खासै जानु मन लाग्दैन होइन। हुनु चाहिँ अब 5 दिन हुन्छ टिका होइन, तर म चाहिँ आजै भ्याउँछु क्या सबैतिर। भोलिदेखि चाहिँ मलाई त्यो मन पर्दैन जानु कतै पनि। कहाँ कुदेको मिकी? आउँदैछन् हाम्रो सेसन्तरहरू।
मिकी दुई फुटा र चार फुटेको त होइन नि बनाएको त।
कस्तो पौडी खेलौँ खेलौँ लाग्ने खोला भएको रहेछ हौ अहिले त। खै रूपा चाहिँ
लाइन लाएर हिँडेको निधार बेच्नलाई।
मामा नमस्ते। हाम्रो मामा आइपुग्नु, हामी के मामाको मामाको मामा पो पछि पछि आउँदै हुनुहुन्छ त अनि।
म पर
कामी त छेत्री बनको।
होइन, म त नचिनेको यो लाएर कि झन्डै चिन्छु। आइज
ल माइजू नमस्ते।
नमस्ते।
हुन्छ, म त आएको थिइनँ। यो देख बोजूलाई, बोजूलाई देऊ।
कोसेली अरे।
नमस्ते गरेन बोजूलाई?
अरे माइजू।
मेरो त भरे
लाउला टन्नै छ।
ल
ब्लाउज कस्तो भयो? फित्ता भयो त है।
सोफा भिजाउँछु ल म।
के फिजाउने रे मामा?
सोफा
यहीँ त बस्ने त।
सालको फर्स्ट टिका।
हामी चाहिँ डेढ आँखाले हेरेको, डेढ आँखाले हेरेको।
राजा कतातिर छ? सामी कतातिर छ? सामी कता छ? नानीले त भन्छ सामी कता छ भन्नुपर्छ नि।
सानो मान्छे होइन म।
ठुलो मान्छे हो, बाजे मान्छे।
मनमनै बाजेले खुब
अनि त मेरो पापा कोरिया मैले खेदाएको त भन्दै
होइन, चामलको एउटा सानो प्लेटमा चामलको माथि राखिदिनु न।
के अरे
टिका लगाउनु
जानु भन्दा भन्दै त्यतिकै भयो।
आफै।
हातमै लाग्दैछ।
मामा त अल्छी गर्नुहुन्छ क्या कुरा ढोक्नु। बुढीले दिएन, बुढीले दिएन।
मेरो भाइ चिरञ्जीवी किन त्यो ठुलो पैसा नदिएन?
खोइ नातिनी, नातिनी, नातिनी आऊ। नाति साइमी,
सामी पैसा कमाउन आएछ।
छिटो।
पैसा कमाउन आएछ छिटो।
उसलाई सानो मान्छे भनेको रिसायो।
कमाउन आएको भन्दै।
म सानो मान्छे होइन है भन्छ।
बाजेलाई
ओ क्या धेरै पैसा दिनुहुन्छ बोजूले।
यहाँ घुमेर आएर हो।
ल ल ज्ञानी ल।
नमस्ते।
नमस्ते भाग्यमानी ल।
यस्तो र अर्को प्याकेटको चाहिँ
कुन चाहिँ प्याकेटको चाहिँ?
खाममा भनेको।
कहाँ छ प्याकेटको चाहिँ?
खाममा भनेको।
ए ल खाम चाहिँ ल्याउनु।
बाजेलाई हावा गरेर
उठेर भुइँसरी साइबी भाइ छिटो गर।
ल ल, ज्ञानी ज्ञानी भाग्यमानी ल।
यता बोजूलाई पनि, बोजूलाई पनि। एक एक ताली, एक एक ताली।
खाम चाहिँ
अब चाहिँ मेरो पाला आयो टिका लाउने।
तिम्रो खाम छ त हो त्यहाँ, त्यहाँ हाल न तिम्रो खाम।
हौ त्यो ल ट्याक ट्याक ट्याक। अब हामी दुईजना एकदम एक्सपिरियन्स फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो र, पहिला लगाइदिनु भएको छ हामीलाई।
ल लगाएको नि, लगाउनु त। तर कति वर्ष अब
धेरै वर्ष, धेरै वर्ष पछाडि भयो
माइजूसँग चाहिँ फर्स्ट टाइम होला नि।
कति वर्ष कति वर्ष पतिमा त
पहिला लगाइदिनु,
खोइ म त थाहा छैन, मामाले लगाइदिनु हुन्थ्यो र पहिला।
ठुलो थियो नि।
पहिला लगाइदिनु भएको नि पछि मामा।
अनि त्यो सामानहरू चाहिँ राख न एक ठाउँमा, ल्याउ म यता। अनि ढोग्नु परेन त। हामीले चाहिँ ढोग्नु पर्ने होला।
होइन, भान्जीको त कहाँ
आया आँखामा लाग्यो त हौ।
ल गाइजहरू, मामाकोमा चाहिँ लगाइसकेँ। अब माथि सासूकोमा जानुपर्ने भयो, त्यहाँ पर्खिराख्नु भएको छ अरे। अनि फेरि त्यहाँ टिका लगाएर चाहिँ यता आउँछु। यहाँ चाहिँ खानपिन गर्नुपर्ने मामाकोमा आएर। अब मान्छेलाई पर्खाइराख्नु भएन होइन, त्यही भएर चाहिँ गइहालेको। हामी चाहिँ टेम्पो लगेर जानु पऱ्यो।
हामी चाहिँ टिका लगाउनु गएको मासतिर भ्याइ नभ्याइ।
लाएर भात खाएर पनि आउँदैन र।
केही खाएको छैन भने भ्याएकै छैन, टिका लाउँदै कुदिहालेको नि। सायद बिहानै पकाइसकेको, सायद पर्खिँदा पर्खिँदा। ल गाइजहरू, हामी चाहिँ यहाँ सासूकोमा मम्मीकोमा टिका लाउन आइसक्यौँ।
यस साइड
ल अब यहाँ के भन्छ भ्लग बनाइदिन्छ सुयोगले।
हिँडेको पो कसरी लगायो
ऊ कान्छा लु लु लु
मेरो पुल्चोक।
अलिकति आएर नत्र यहीँ
लौ त।
म भन्नु कहाँ आउनु भएछ त।
भित्र कति पो पस्न आँट्यो टाइम गाह्रो भइसक्यो। ल साथीहरू, अहिले ठ्याक्क 12 बज्यो। यसरी खानुपर्ने भनेर नि जानेको
सिकाएको मैले।
हो, कान्छालाई सिकाइदिएको अरे।
उसको दादाले खोलिदिएको।
खानुपर्छ सबैको खाने त त्यो राखेको हो नि त दोकान।
नखानेको त्यसको रुगामार्गी लाग्दै थियो। को रहेछ? चिनी रहेछ। उठी गरेर यो पनि उठ्यो भनेर किन्दै
अघि ढोक्दा त उसको टिका झर्छ भने टिका टिका भन्दै थियो भाइदेखि मलाई पनि भन्न।
भो खाउ न। के भयो, बिमारी छ र ऊ?
ओ स्वर ठ्याक्कै सुकिरहेछ लु दिदी।
ए लु, खै म स्यारोनलाई म लगाइदिन्छु टिका।
ल अब सकिँदैन।
तल उयो नगरेर ल बस।
सारोलाई त मैले पनि दुईजना लगाइदिनु पऱ्यो।
अब यहाँनिर म बिचरा छोरीमा उही एउटा छ, अब दुइटा हुँदैछ। ल उसो दशा गरेर सबै शान्ति होस् है। दुईचोटि मात्रै गरेँ क्या, उता जाए तल सर्दा।
पिन्टु सिंह चिसो खान नखाने?
ल
म खोइ सार्न खाम।
अँ
खाँदैन होला, कसरी गर्छ म। आशिष चाहिँ मन मनै,
मन मनै।
अब मन मनै भन्दा नि अब भन्नु त धेरै छ होइन, अब
ठुलो हुनु, पढ्नु, धेरै पढ्नु, ज्ञानी हुनु, त्यही त हो नि अब।
बडीहरू अब बिर्सिहाल्छ।
ए, no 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 no.
उता माथि चाहिँ हुन्छ ल, छोरीले त अलग्गै भयो। ए मेरो चार्जर पनि बोकेन होला, तर त मिल्दैन, ऊ त्यसको मात्र मिल्छ।
मिल्दैन त हाल्छ।
अनि यहाँ छैन चार्जर?
मेरोमा
अनि यहाँ मर्नुले बोकेर गयो त।
छोरा ज्ञानी हुनु, ज्ञानी त के भन्नु, सुयोग त ज्ञानी नै छ। राम्रो पढ्नु चाहिँ
ज्ञानी होइन, यसको चार्ज मात्रै लाग्छ होला।
ज्ञानी त ज्ञानी छ, अब पढ्नु चाहिँ राम्रो। राम्रो पढ्नु, रिस नहुनु, अङ्कल जस्तो रिसा नहुनु।
खै मर्नुले म सुयोगलाई भन्छु चार्ज लगाइदिएँ राम्रो भनेर।
त्यो त मलाई भाइलाई भन्नु न।
खै लु, ए लु ज्ञानी हुनु कान्छा छोरा, लु खै।
जिस्काएर त मामी लु त चाहिँ अङ्कल जस्तो नहुनु अरे,
अङ्कल जस्तो नहुनु, काका जस्तो रिसको भारी नहुनु।
दाइलाई भन्दा भाइलाई आउँछ अब।
लु लु
नहुनु।
मार्दैछ होइन, सबैतिर दाढी
निस्किँदैन त, निस्किन मान्दैन त सुयो।
त्यही है।
अनलाइन हुन्छ त, झिक्छ अनलाइन हुन्छ त, के झिक्छ कि
अबको जमानामा होइन के अरे अनलाइन।
दसैँ दक्षिणा
जान्दछ, म त केही जान्दैन रहेछ।
खै
खै ए
यो एकछिन दे, एकछिन दे, यहाँ राख त, राख त, राख एकछिन।
लु ए
यहाँ ल्याऊ, ल्याऊ।
दुई हातले, दुईटा
दुईटा हातले, दुईटा खै दुईटा हातले,
दुईटा हातले, एकचोटि लु ज्ञानी ठुलो ठुलो हुनु ल, जुवा लु।
अब त दुईटा हातले
खै आन्टी ढोक्ने,
आन्टी ढोक्नु लु, आइज।
जुवा गर्ने
हेर्दैछ।
त्यसरी आमा
झर्छ बिहान ढोकी गर,
छोरीले चाहिँ होला।
झर्छ ढोकी गर्छ,
झर्दैछ।
लु है गाइजहरू, हिँड्यो हामी चाहिँ अब मामली बुढाको मामली टिका लाउनु हिँड्यो। हाम्रो बुढी मामको हातबाट, 90 वर्षको मामको हातबाट चाहिँ टिका लाउनु आशीर्वाद थाप्नु हिँड्यो। यहाँ पानीले पो धोका देला जस्तो भयो, यहाँ पर्नु सिमसिम सिमसिम पर्दैछ, तर नजिकै चाहिँ नजिकै छ, भेट्छ भन्ने चाहिँ आशा छैन, नभेटोस् पानीले। त्यहाँ पुगेपछि चाहिँ बरु परोस्, अहिले चाहिँ नपरोस्। ल ल है गाइस, सलक्कै भयो।
झन्डै चिप्लो। लु
खेतै खेत, बारी नै बारी हिँडेर मामको घर आइपुग्न आँट्यो। भोक लागेर सालक्कै, म त केही खाएको पनि छैन, मामकोमै बजाउनु पर्छ अब मजाले। पानीले भेट्न आँटिसक्यो। अनि सुएको त पक्का गाउँघरको स्थलै पुग्यो हो कसैले त। ल लगभग लगभग मामको घर पनि आइपुग्न आँट्यो गाइजहरू। सडक्कै भएर तल बोजू नाति आउँदैछ। कति आनन्द हेर्नु त यहाँ, यी खेतै खेत, जङ्गल बारी, कति आनन्द छ यी गाउँघर। गाउँघरको दसैँ चाहिँ अलिक बेग्लै किसिमको मजा हुन्छ। पहिला बाल्यकालको याद आउँछ। पहिला पहिला सानोमा बाजे बोजू हुँदाखेरि आमा बाउले यसरी नै लस्कर लगाएर, लामा लस्कर लगाएर टिका लाउनुहुन्थ्यो। अहिले त्यस्तै भएर चाहिँ सासूले लस्कर लाएर बुहारी नाता नातिनी लस्कर लगाएर माइतीघर टिका लाउनु लाँदै हुनुहुन्छ। बोलेर के सास फुलेर। ल के भन्छ, सीते भन्दैछ बाख्राले पनि। निधार पनि रङ्गी बिरङ्गी भइरहेछ। माइतीमा लगायो सेतो टिका, घरमा लगायो रातो टिका, अब यहाँ मामलीमा लगाइन्छ पहेँलो टिका। रङ्गी बिरङ्गी हुन्छ टिकाहरू। यहाँ चाहिँ मामले पहेँलो लगाइदिनु हुन्थ्यो, थाहा छैन यसपालि चाहिँ कस्तो लगाइदिनुहुन्छ।
सिस्नो रहेछ यार।
हँ?
सिस्नो।
अब कस्तो चिनेको फेरि सिस्नो अरे।
अनि के हो त्यो सिस्नो होइन?
होइन।
के भयो?
आसाङ चाहिँ यता पो हुनुहुन्छ, हामी त त्यता गयौँ।
ढोका खुल्लै पारेर फेरि
भागेर यहाँ त हैरानी नि।
टिका लाउन आउँछ भने भाग्नु भएको?
भान्जा भान्जी आउँछ
भान्जा भान्जी आउँछ भनेर टापिदिनु भएको?
हाम्रो मामकोमा आइपुग्यो।
ल हाम्रो मामलीको माम, बुढी माम, सासूको पनि आमा। लु दुधिया र बुहारीको भ्लगमा कता हेर्ने अब? यता हेर्ने कि यता हेर्ने?
लु यता दोडा बुहारी हेर्छु म।
ल हेर्नु, कसरी हेर्नुहुन्छ?
ल लु लु हाई भनिदिनु, हाई भनिदिनु।
हाई चुप्लाक अब आधालाई।
आयो।
ल अब मामको हातमा टिका लाउने हो हामी।
ल अब एकछिन बस्ने हो नि।
मामको हातमा टिका लाउनु कति
देवी गाउँमा बस्ने।
लु हामी पनि घर जाउँ।
आज फुचुङ।
लु तयार पार्दै गर्नु।
तयार पर्दै गर्नु पर्यो।
तयार पर्ने कि तयार पार्ने हो?
तयार पर भन्छ मलाई अनि।
खै कता त छिर्ली जान्छ होला, खै हेर्नु नि त्यहाँबाट अलिकति यसको।
खै एक बज्दा त जाने त।
एउटा चाहिँ जेली खानुको व्यस्त छ उसलाई चाहिँ।
छोरा आइपुग्ने बेला भयो होला, हाम्रो घरको आइपुगेको छैन।
ए त्यत्रो डाँडादेखि झर्नु पर्यो। ल ल खिच।
के हालेछ के के हाल्छ? त्यो हो त सानो भएर होला, घरभित्र त आमामा पोसो भएको त।
सक्यो अब सक्यो।
मेरो खुट्टा नछुनु, छोरीको बुहारी हो।
लु आए
चक्कै चेली र फेरि अब
फुचुङ जाऊ।
लु मामलाई जुगा देऊ।
खुट्टा ल्याऊ नातिनी।
कस्तो मजाले बसेको
खै लु फकुलाई
मामलाई खै ढोगी गर, जुवा गरिदेऊ न।
अझै फेरि फेरि
अनि भएर पो ढोक्छ त हौ।
फेरि
तिनचोटि।
लु भयो। ल गर्मी भयो, बाहिर निस्क्यौँ होला अब चाहिँ।
बिहा खानेलाई
ल मामको घरमै पठाइ। ए म्याउ पर जा।
ए कहाँ जा?
ल
कहाँ जा? ए के हौ?
म्याउले उडाइदिन्छ।
त्यो म्याउ
लु
म्याउ खेदी हिँड्दैछ। ल खाँदैन खाँदैन, भयो भयो, त्यही एउटा बना।
म्याउ उता जा।
अहिले बाँदरले खान्छ हौ भन्छ त्यता। बाँदरले खान्छ, बाँदरलाई पो दिन्छ त।
म त होइन,
अस्ति अस्ति बा बा
म खानै आएको छु पूजा।
नखाने भात खाएको छैन त, हामी भात खाएर आउँछौँ।
भइहाल्छ भयो।
पार्टी बनाइबस्छ अनि।
ल त गाइजहरू मामकोमा टिका लगाइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ कान्छा आस्याङकोमा होइन। यहाँ चाहिँ टिका सिका लगाएर पनि खानपिन भयो। के भन्छ बुढी मामकोमा चाहिँ अब हामी जाँदैछौँ कान्छा मामाकोमा, त्यस पछाडि जान्छौँ हामी जेठा मामाकोमा, अनि फेरि घर गएर फेरि कोसेली लोड गरेर जान्छौँ फेरि माथि निशान डाँडा अर्को मामाकोमा।
हामी त गएको बाई बाई।
मामा सबै
ल त गाइजहरू अब फेरि हामी हिँड्यौँ खेतै खेत गर्दै बारी नै बारी गर्दै हामी माथि आस्याङकोमा। आस्याङको त नजिकै छ। मेरो चाहिँ हाम्रो चाहिँ कति भने एकजना दुईजना तिनजना चारजना पाँचजना मामाहरू। अनि यहाँ के भन्छ दुईवटा बोजू हो नि त हाम्रो होइन, दुईवटा माम, दुईवटा मामपट्टिको चाहिँ यो मामपट्टिको दुईवटा छोरा, दुईवटा छोराको अहिले लाउँछौँ। अनि जेठी मामपट्टिको तिनवटा छोरा, त्यस पछाडि त्यस उहाँ मामाहरूकोमा चाहिँ हामी एकछिनमा जान्छौँ यहाँ सकेर। यो अर्कै बाटो आएको फेरि हामी। अहिले चाहिँ हामी जाँदैछौँ कान्छा मामाकोमा। कान्छा मामाकोमा लाउँछौँ, त्यस पछाडि हामी जान्छौँ जेठा मामाकोमा।
के हो घर? ए नजिकै रहेछ यार धन्न।
यसना घर हौ यो, पहिला यसनासँग आउँथेस् त खेल्नु।
सानोको जोस र अहिलेको जोस कहाँ हुन्छ यार?
अहिलेको चाहिँ के छ, अहिले चाहिँ बुढी भएको त कुरा सुन्दा पनि अचम्म उदेक नलाग्छ हौ मलाई त।
कस्तो मजा आयो, राम्रो देखेको यहाँ। कोदो फुल्यो बारीमा लरीलाई भनेको यो कोदो।
हुन्छ कोदो।
यो कोदो त हो नि, के हो त? कोदो फुल्यो बारीमा लरीलाई, धानको बाला झुल्यो खेतैमा। आयो ए, कान्छा मामाको घर पनि आइपुग्यो। यस्तो डाँडामा पो छौँ त हामी त गाइजहरू। हेर्नुहोस् त यहाँ, यहाँदेखि हेर्नुहोस् त धरानको नजारा यस्तो छ। ल।
अनि त्यत्रो बेर बस्नु त आएकै छैन भन्दै थियो।
ए।
ल, कोसीले अब आङी।
कति मोटो भएको आमा, आमा, त भगवान्। ए, तिमीलाई दियो दिदीले?
भयो, टिका लगाएको लामो हुन्छ फेरि, अझै बाँकी नै छ यहाँ।
जति लामो खिच्यो भने पछि काट्नै पर्छ एडिट गर्ने बेलामा।
यसो अलिअलि चुसुक चुसुक टिका लगाएको देखाउनु मात्र हो। अब त्यहाँ साँडे भइरहँदैछ।
कान्छो।
ल त गाइजहरू, आसाङकोमा पनि हामीले चाहिँ टिका लगाइसक्यौँ, खानपिन पनि गरिसक्यौँ। अब हामी जाँदैछौँ जेठा आसाङकोमा।
ए, दसैँ छोडाएर लगिहाल्नु छ। तपाईँले
खोइ चप्पल मेरो।
लगेर जान आँटिस यहाँबाट।
घाम चर्क्यो फेरि, घाम चर्क्यो, घाम चर्क्यो, लु। घाम चर्क्यो गाइजहरू। ला, त्यो ढिट गर्यो नि। यता छ, यता छ, आऊ।
ल, हामी चाहिँ जाऊँ, जाऊँ।
जाउँ, हिँडौँ लु। आइज लु, जाउँ। ल।
ल, हामी गएको ल।
अघिसम्म त शीतल भएको थियो दिन, अहिले चिरिक्क घाम चर्क्यो। भगवान्, सकिँदैन त्यसरी त। ल, अब हामी चाहिँ लाग्यो कान्छा आसाङकोबाट चाहिँ टिका सिका लगायो अरे। आङ्गी चाहिँ हुनुहुन्न, आङ्गी बाहिर हुनुहुन्छ। हिँड्न नि, घाम चर्क्यो नि त। सेतो कुर्ता टिकाले सबै बुट्टे भइसक्यो, बुट्टेदार भइसक्यो, बुट्टेदार। जान्छ त यो रङ अब। अरू भन्दा नि ब्याट्रीले टाटा बाई बाई गरिसक्यो।
त्यही भएर आइफोन भएको मान्छेले पावर ब्याङ्क किन्नुपर्छ क्या।
के भन्यो अरे तुम्बाले?
किन नआउने भने बिहा पनि आउँदिन। फेरि मम्मीले हिजो काहीँ पनि जाँदिनँ भन्ने छ त। म सुरज मामालाई नि बोलाउनु अरे टिका लगाउनु भनेर। यसो लाउँदा अलिअलि अनुहार लगाइदियो।
लु, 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 भयो, भयो, लु।
पहिला त मामाहरू भन्दा पहेँलो पो लगाइदिन्छ।
पारपारीको लगाइदिन्छ हामीले चाहिँ। के लाउनु? अर्को नाक दिनुपर्छ।
आमाले दिदीभाइलाई अलि लगाइदिनु। हामी ठाउँ खाली गर्छौँ।
ए, हुन्छ, हुन्छ।
यो उभि उभि लगाइदिनु।
अट्छ हौ। अट्छ त नि। बसे पो अट्छ त, नबसेपछि के?
ए, यतिकै उता, उता।
उभि उभि।
उभि उभि।
लु, उभि उभि।
ल। अब देख्ने भयो त त्यस्तो।
उभि उभि अरे।
यो नातिले त आइभन्दा अगाडि
के गर्नु त त्यो?
10 मिनट त्यही रहनुपर्छ होला।
ए मामलाई पनि कोको मेलो लगाइदिनु भयो।
ल गाइजहरू, अब आसाङको चाहिँ आसाङकोमा पनि टिका सिका लगाइसक्यो। अब चाहिँ हामी घरतिर लागेको। ल
मास खानु नहुने रहेछ मैले।
ल आसाङ गएको।
हस्, यो घाउ बढ्दो रहेछ, मास खानु नहुने भयो।
सकियो, 3 ठाउँ थियो मामकोमा, दुईवटा आसाङकोमा गरेर 3 ठाउँमा सकियो। अब हामी एकछिन फेरि घर जान्छौँ अनि एकछिन रेस्ट गरेर फेरि जान्छौँ हामी निशान डाँडा। निशान डाँडा जाने बाटो चाहिँ यताबाट उकालो लाग्नुपर्छ। यहाँ चाहिँ हिँडेर जानु सकिँदैन कि गाइजहरू, हामी चाहिँ टेम्पू आया टेम्पू बोलाएर जाने। यताबाट चाहिँ हिँडेर अलिक माथि उकालो छ। नानी केटाकेटीसँग होइन, अनि अब यसो हल्का यसो हातको कोसेली सोसेली गर्दाखेरि भारी धेरै हुन्छ, त्यही भएर हिँड्नु सकिँदैन, अनि टेम्पूमा जान्छौँ। ला कुद्यो त गुटु टुटु। गाइजहरू यहाँ माथि कान्छा मामाकोमा पनि आइपुग्यौँ हामी चाहिँ। ल गाइजहरू, अघि चाहिँ मेरो बोल्दा बोल्दै ब्याट्री सकेर फोन स्विच अफ भयो होइन, अनि यहाँ एकछिन चार्ज गरेको, एकछिन मात्रै अलिकति मात्रै चार्ज गरेको छु होइन। यहाँ चार्जर राम्रो भएन आयो, त्यो पनि एयरबड्सको चार्जरले गरेको। अब चाहिँ यहाँनिर हामी कान्छा मामाकोमा आइपुगिसकेको छौँ। अब टिका लाउनु यहाँनिर रेडी गर्दैछौँ।
गाडीमा आएर छिटो भयो, हिँडेर यतिखेर आइपुग्दैन थियो। भरे रातमा बेलामा
यहाँ बस, हामी यहाँ बस्यौँ।
हुँदैन सानै।
हुँदैन, त्यहाँ के गर्छ त्यहाँ।
प्रसादले सधैँ रक्षा गरून्, नौ दुर्गा भवानीको प्रसादले रक्षा गरून्, नौ ग्रह शान्ति होस्।
किन बोल्नु अरे, हाँस्नु मात्रै अरे।
दाँत जति सबै देखिन्छ।
क्यामेरा देख्ने बित्तिकै बोली हराउँछ।
पुरै अक्का बक्का हुन्छ क्या।
वाचेको खानुहुन्छ दिदी?
खाऊ न यहीँ।
खानुहुन्छ?
चिसो त खाने?
अघि पकाएको।
अघि बिहान खानुहुन्छ तपाईँ? खानुहुन्छ दिदी?
अँ खान्छु।
भिडियो त भाइले होइन कि त्यो खाएपछि मातिन्छ, अनि मातिपछि कसरी भिडियो एडिट गर्नु?
अँ।
अनि अहिले पो माछा त अहिले कहिले एडिट गर्ने हो त?
म त मातेर अहिले फेरि भिडियो त्यहाँ लडेर
भरे बेलुका एडिट गर्ने, लडेको सडेको पनि हाल्नु। ओहो दिदीलाई दसैँ लाग्छ भने झन् छिटो भाइरल हुन्छ, त्यति चाहिँ थाहा छैन। छोराले गरिदिइहाल्यो।
अहिले एडिट गरेर हालेर फेरि भोलिको अर्कै बनाउने होला नि त, न मेमोरी फुल भइहाल्छ त।
सबै अलिअलि टिका
बच्चा
हेर्छ
बच्चाको
अँ पछि घोप्टिन्छ होला है फेरि।
कहाँ गर्छ?
तताइदिएको अलिअलि त तातो छ, अलिअलि तातो, धेरै तातो त भएन।
तातो छ।
तातो अलिअलि तताइदिएको थिएँ।
ल गाइजहरू, हामीले चाहिँ यहाँ कान्छा आसाङकोमा पनि टिका लगाइसक्यौँ, यहाँ सक्यो। अब लगभग हाम्रो टिका लाउने सबै ठाउँहरू सक्यो। अब लास्ट एउटा छ यहाँनिर माइला मामाकोमा।